साना होइन, ठुलै मात्रै गयो क्या मुद्दा, सबै ठुलै ठुलै प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। अब यो आर्थिक वर्षमा 81-82 सम्मको फाइल चाहिँ सब क्लिन गरौँ है त भनेर टार्गेट राखेर अहिले साउनभन्दा अगाडि नै टार्गेट राखेर अहिले 81-82 सम्मको फाइल टुङ्गोमा सरकारमा बसेका सबैले ऐन नियम कानुन विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन। राजसभा पार्टीको अध्यक्षज्यू हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि मैले एउटा विषय चाहिँ नि उहाँकामा पठाइदिएको थिएँ, हामीले सकेनौँ। जनकपुरको यो चाहिँ नि गुठीको जग्गा, जानकी मन्दिरको जग्गा 1300 बिघा त्यो तपाईँको महन्त सन्तले चाहिँ खाएका छन्, अतिक्रमण गरेका छन्, बेचेका छन्। यो मुद्दालाई चाहिँ तपाईँको त्यतिखेरको चाहिँ नि घिमिरे, गजराज घिमिरेको चाहिँ प्रतिवेदन छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ नि त्यहाँ स्पष्ट लेखेको छ। उहाँले प्रयास गर्नुभयो, उहाँले एकजना सचिवको अध्यक्षतामा चाहिँ त्यो प्रस्ताव ठ्याक्क लानुभयो, प्रस्ताव स्वीकृत नहुँदै फेरि उहाँको पनि अब विडम्बना त्यो चाहिँ नि तपाईँको उहाँ पदबाट जानुभयो।
धन्यवाद।
अनि भ्रष्टाचार जस्तो विषय चाहिँ 5 वर्षपछि चाहिँ त्यसको प्रमाणहरू चाहिँ आएन, कलेक्सन भएन भनेदेखि फ्याँकिदिने त त्यो भनेपछि अदालतबाट चाहिँ फुत्त फ्याँकिदिइहाल्छ, हद भन यो चाहिँ म्याद नागेको भनेर हसुवाको भरमा कसैलाई चाहिँ नि कसैले लाने कसैलाई चाहिँ हाल्ने भन्ने खालको चाहिँ नि यो मुद्दा चाहिँ कुनै कुनै प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ नि त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाए हुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ। त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही खेप न, अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नि तपाईँहरूले चाहिँ त्यो उनी हेरेको छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले ललिता निवास जस्तो 1900 चाहिँ कति हेर्नु 2000 चाहिँ 21 साल 25 सालमा चाहिँ बाँडफाँड भएको विषय आएर अस्ति चाहिँ नि तपाईँको चाहिँ मुद्दा चाहिँ गएको अवस्था हो। भनेपछि भूमिको विषयको हामीले प्रमाण आएन भने हामी टुङ्गाउनै सक्दैनौँ। त्यो व्यक्तिगत रेसिपीदेखि लिएर अनेक खालले पनि हालेको अवस्था देखिन्छ र त्यसमा पनि हामी बढी चाहिँ टाइम मुद्दा गइसकेपछि अब ठुला साना मात्रको कुरा त अब यो भागभन्डा भन्ने कुरो तपाईँको राजनीतिक कुरो हो, यो भागभन्डा मलाई त्यो थाहा छैन। त्यसैले चाहिँ एउटा गिरिबन्धुको पहिलो लटको 51 बिघाको सम्बन्धमा चाहिँ हामीले हेर्न खोज्यौँ। हेर्न खोज्दाखेरि दोस्रो लटको त नीतिगत भएको, पहिलो लटको पनि हेर्दा खोज्दाखेरि त्यसको चाहिँ कुनै भूमि सुधार मन्त्रालयले अहिलेसम्म हामीलाई को थियो मान्छे, को चाहिँ व्यक्तिहरू त्यहाँ इन्भल्भ थिए, निर्णय के थियो भन्ने पनि दिन नसकेको अवस्था छ। हाम्रो यो कन्टिन्यू चलिरहेको हो। तारागाउँ
प्रश्न राखेर सभा बैठकमा नहुने मान्यज्यूहरूको उत्तरको लागि तपाईलाई आवश्यक छैन, बाध्यकारी छैन भनेर मैले हजुरलाई सूचना गरेँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संवैधानिक जुन दायित्व सुम्पेको छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र भ्रष्टाचार निवारण ऐनमा जति क्षेत्र अधिकार दिएको छ त्यो परिधिभित्र रहेर मात्रै हामीले अनुसन्धान गरेर अभियोजन गरिरहेको अवस्था हो। तर एक्सपेक्टेसन अहिले जनमानसको चाहिँ धेरै देखिन्छ, सबै उजुरीहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगमै हालिदिने, इभन भनौँ अब ठगीका, किर्तेका, सम्बन्ध विच्छेदका, अंशबन्डमा भएकादेखि लिएर यी सारा चाहिँ खालका उजुरीहरू चाहिँ तपाईँको हाल्ने एउटा। दोस्रो कुरो अघि यहाँ आयो खरिदसँग सम्बन्धित विषयहरू, सार्वजनिक खरिदका विषयवस्तुहरू, ठेक्कापट्टाका विषयवस्तुहरू जुन निकायमा जानुपर्ने हो पहिला सुरुमा चाहिँ ठेक्कापट्टा लाने बित्तिकै त्यसमा त सम्बन्धित मन्त्रालयमा होला, त्यसपछि आएर पिपिएममा होला, त्यसपछि आएर पिपिआरसीमा होला, त्यसपछि मात्रै अन्तिममा चाहिँ यदि भ्रष्टाचारको गन्ध देखिएको छ भने अख्तियारमा आउने हो। त्यो खालको अवस्था नभएर सबै उजुरी सबैतिर दिने र अहिले यस्तो भएको छ, हामीले त्यो पनि एउटा सबैतिरबाट चाहिँ मान्य सदस्यहरूले एकताल हेर्नुभयो हुन्छ, त्यसको स्टडी गर्नुभयो हुन्छ। हाम्रा जति पनि निकायहरू छन्, राष्ट्रिय सतर्कता केन्द्र, त्यहाँ हेरौँ सबै खालको उजुरी त्यो सबै ठाउँ हालेको हुन्छ। त्यही उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा त्यहाँ हालेको हुन्छ, पिपिएममा त्यहाँ हालेको हुन्छ, अनि सम्पत्ति शुद्धिकरण विभागमा त्यहाँ हालेको हुन्छ। भनेपछि त्यो उजुरी उजुरी चाहिँ सबै ठाउँ नै हाल्ने भनेपछि अब यसमा हाम्रो चाहिँ एउटा अवेरनेस नभएको, जनचेतना नभएको हो कि जस्तो देखिन्छ एउटा। त्यो कारणले गर्दाखेरि पनि उजुरीहरूको सङ्ख्या बढेको र सबै यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि त्यहाँ हाल्दा हुन्छ कि भन्ने हिसाबमा चाहिँ धेरैतिर उजुरी हालेको अवस्था रहेकोले उजुरीको सङ्ख्याको भोल्युम बढेको अवस्था चाहिँ देखिएको हो। त्यसले एउटा मैले चाहिँ अवगत गर्न चाहेँ। त्यसैले सबभन्दा हामीलाई समस्या परेको त्यसैमा हो। अब त्यो उजुरी पहिल्यै स्क्रिनबाट चाहिँ हामीले जुन भन्यौँ, सेन्ट्रल स्क्रिनबाट चाहिँ हामी फ्याँकिदिन्छौँ भनेको, त्यस्ता खालका उजुरीहरू चाहिँ हामी पहिले फ्याँकिदिने हो। त्यो भएर पनि हामीले स्क्रिनबाट सबैभन्दा बढी चाहिँ उजुरीहरू त्यो फर्चोट भएर गएको अवस्था छ। र अन्तिममा प्रारम्भिकमा जाने उजुरी भनेको 5-10% मात्रै रहेको अवस्था हुन्छ र विस्तृत अनुसन्धानमा पुग्दाखेरि 2% 3% पुग्ने हो। यो खालको सिचुएसन चाहिँ रहेको अवस्था हो। र उजुरीको अब हाम्रो आयोगको उजुरीको प्रक्रिया हामीले चाहिँ 5-7 ठाउँबाटै चाहिँ उजुरी हाल्न पाउने अवस्था पनि छ। र त्यो उजुरी हालेपछि हाम्रो एउटा कमिटी छ, सबै बाह्रै चाहिँ महाशाखाका प्रमुख र सचिव बसेर हेर्छन्, त्यसलाई महाशाखाले हेर्ने गरेका छौँ। अनि त्यसपछि मात्रै अब यो के गर्ने भन्ने खालको चाहिँ अवस्था चाहिँ सिर्जना भएर त्यसलाई यसरी लाने भने चाहिँ आयोगमा पेस हुने अवस्था हो। त्यसले गर्दा त्यसलाई हामीले म्याक्सिमम् चाहिँ हेर्ने। अब मुद्दाकै केसमा पनि आयोगले स्वयंले गर्ने नै होइन, त्यो पनि प्रारम्भिक अनुसन्धान हुन्छ। पहिला केही देखिएको छ भने त्यो पनि दफा, यो दफा प्रिभेल गर्छ कि दफा 17 हो कि दफा 8 हो कि दफा 3 के प्रिभेल गर्छ त्यो हेरेर प्रारम्भिक अनुसन्धान गर्नेले पहिला चाहिँ अनुसन्धान अधिकृतले फाइल चाहिँ पेस गर्नुपर्छ। छानबिन अधिकृत भन्छौँ हामी पहिलो। उसले पेस गरेपछि यो चाहिँ भ्रष्टाचारको गन्ध छ है भने त्यो अवधिसम्म विस्तृतमा पुग्ने हो। विस्तृतमा पुगिसकेपछि पनि तपाईँको प्रमाणहरू जम्मै जुटाइसकेपछि अब नजान पनि सक्छ मुद्दा, विस्तृतमा उसले सबै प्रमाण ल्याइदियो भने। त्यो कारणले गर्दाखेरि अन्तिममा मुद्दा चाहिँ तयार गर्ने भनेको एउटा अनुसन्धान अधिकृतले र बनाउँछ एउटा प्रतिवेदन, त्यसपछि फेरि सरकारी वकिलहरूको समूह 5 जनाको छ, सहन्यायाधिवक्ताको टिममा पूर्णता भन्ने छ। त्यो पूर्णता भन्ने टिमले सहन्यायाधिवक्ताको टिमले सबै हेरेर यो मुद्दा लाग्न सक्छ कि सक्दैन। त्यसैले आयोगले यहाँ हाले जस्तो खालको चाहिँ सोचा हुन्छ कि बाहिर चाहिँ, त्यसमा पनि खास गरी प्रमुख आयुक्तले हालेको हो भन्ने चाहिँ बढी सोच्छ फेरि। अनि त्यो पूर्णताको टिमले ओके यो आयोगमा पेस गर्न चाहिँ लायक भयो है भनेर अनुसन्धान अधिकृतलाई लेखेर दिन्छ। अनि अनुसन्धान अधिकृतले चाहिँ आयोगमा पेस गर्छ। अब आयोगमा पनि हाम्रो चाहिँ बहुमतको निर्णय हुन्छ, 3 जना र चाहिँ 2 जनाको बिचमा डिफर चाहिँ राय चाहिँ लेख्न सकिन्छ, बहुमतले चाहिँ त्यहाँ गर्ने हो, सिङ्गल डिसिजन रहँदैन। यो किसिमको चाहिँ हाम्रो यो आयोगको चाहिँ एउटा हो। त्यसैले यो एउटा हामीले जानकारीमा दिनु पनि आवश्यकता ठानेकोले दिएको। त्यसैले यहाँ हसुवाको भरमा कसैलाई चाहिँ कसैले लाने कसैलाई चाहिँ हाल्ने भन्ने खालले चाहिँ यो मुद्दा चाहिँ कुनै कुनै जाँदैनन्। त्यो पर्फेक्सन पनि फेरि सरकारी वकिल जो बनाउने हो, भोलि डिफेन्स गरे पनि फेरि सरकारी वकिल कार्यालयका फेरि सरकारी वकिल नै हुन्, उनीहरूले पनि हामीले डिफेन्स गर्न सक्छौँ भन्ने खालको सम्मको यहाँकोले बनाइदिएपछि मात्रै त्यो मुद्दा चाहिँ जान्छ। त्यसले गर्दा त्यो खालका चाहिँ मुद्दा रहेको अवस्था हो। त्यसैले हामीले हाम्रो प्रक्रिया चाहिँ यस्तो खालको छ भनेर मैले जानकारी गराएँ। अर्को एउटा धेरै आयो उजुरीहरू त होइन, यो टाइम बन्डको यो भ्रष्टाचार निवारण ऐनको योभन्दा अगाडि राज्य व्यवस्था समितिमा गत आर्थिक वर्ष 2 वर्ष अगाडि 82 सालमा नै होला, 81 सालमा हो कि 82मा, 81को लास्टमा चैतमा हाम्रो भ्रष्टाचार निवारण ऐनको दोस्रो संशोधन भयो। त्यसमा व्यापक उठेको थियो विषय। के उठ्यो भन्दाखेरि हद राख्ने कि नराख्ने त, त्यसो 5 वर्षमा चाहिँ टुङ्ग्याउनु राखौँ नि त भनेर यहाँ क्वेसन आयो। अनि भ्रष्टाचार जस्तो विषय चाहिँ 5 वर्षपछि चाहिँ त्यसको प्रमाणहरू चाहिँ आएन, कलेक्सन भएन भनेदेखि फ्याँकिदिने त, त्यो भनेपछि अदालतबाट चाहिँ फुत्त फ्याँकिदिइहाल्छ, हद यो त म्याद नागेको भनेर, त्यो भएपछि त हुँदैन भन्ने सबै यहाँ सम्मानित समितिका सांसद लगायत प्रतिनिधि सभामा पनि त्यही कुरो उठ्यो। उठिसकेपछि तपाईँको चाहिँ यो 5 वर्ष त राख्नु हुँदैन, हद नै राख्नु हुँदैन, यो भनेको भ्रष्टाचारलाई छुट दिनु हो भनेपछि त्यो हद रहेको अवस्था छैन। त्यसैले हामी अनन्तकालसम्म जान्छौँ। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐनमा एउटा जहाँ चाहिँ तपाईँको यो के अरे चाहिँ उसको चाहिँ बिगो हुँदैन, बिगो नभएको हकमा 5 वर्ष भन्ने अहिले पनि छ। बिगो नभएका चाहिँ केसहरू 5 वर्षमा टुङ्गिएनन् भने त्यो चाहिँ हदको आधारले खारेज गर्न सक्छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐनमा। एकातिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आधारमा हामी मुद्दा त्यसको अधिकार क्षेत्रबाट लान्छौँ, भ्रष्टाचार निवारण ऐनमा चाहिँ अर्को हद छैन भनेपछि त्यसमा फेरि अदालत कन्फ्युज छ, कुन चाहिँ प्रयोग गर्ने त। अब हामी भन्छौँ भने त निर्माण ऐन अनुसार त हदै लाग्दैन, त्यो पनि तपाईँको चाहिँ हद नलाग्ने मुद्दा हो भनेर लान्छौँ। तर एउटा दुईवटा केसमा अहिले आएर विशेष अदालतबाट खारेज गरेको अवस्था पनि छ। तर हामीले रिभ्यूमा हामी चाहिँ सर्वोच्चमा गएका छौँ। त्यसले गर्दा यो पनि एउटा विषय हो। अब अर्को यो धेरै उठेको जनरल रूपमा उठेको भएकोले मैले दिन खोजेको, हाम्रो यो चाहिँ लामो समयसम्म चाहिँ किन रहेर त्यो चाहिँ मुद्दाहरू चाहिँ रह्यो भन्दाखेरि तथ्य र प्रमाणको प्रमाण नै कलेक्सन चाहिँ हुँदैन। एउटा विषय चाहिँ भूमिसँग सम्बन्धित रिलेटेड कुनै पनि उजुरीहरू प्रमाण चाहिँ नै नभएसम्म हामीले त्यसलाई तामेली पनि लान सक्दैनौँ, त्यो मुद्दालाई अनुसन्धान टुङ्ग्याउन पनि सक्दैनौँ। किनभने भूमि भनेको गम्भीर, जहिले पनि उत्पत्ति हुने र चाहिँ ललिता निवास जस्तो 1900 चाहिँ कति होइन 2000 चाहिँ 21 साल 25 सालमा चाहिँ बाँडफाँड भएको विषय आएर अस्ति चाहिँ तपाईँको चाहिँ मुद्दा चाहिँ गएको अवस्था हो। भनेपछि भूमिको विषयको हामीले प्रमाण आएन भने हामी टुङ्ग्याउनै सक्दैनौँ। र अहिले हामीले टुङ्ग्याउनको लागि केसम्म दिएका छौँ अधिकार, भूमि सम्बन्धी ऐनको दफा 24 ले चाहिँ तपाईँको भूमि सुधार तथा मालको भूमि सुधार कार्यालयले आफैले चाहिँ त्यसको चाहिँ छानबिन गरेर अन्तिम टुङ्गो लगाउन सक्छ भन्ने रहेछ। त्यो भएकोले अब हामीले यो पुराना मुद्दा चाहिँ यो चाहिँ बरु उसैले टुङ्ग्याओस् न त भनेर अब त्यतातिर पठाउन थालेका छौँ केही मुद्दाहरू। तर हदबन्दीसँग सम्बन्धित मुद्दाहरू भन्नुहुन्छ भने भूमि सुधार मन्त्रालय पनि थन्किया छ। 21 सालमा भएका चाहिँ हदबन्दीका चाहिँ जुन 21 सालमा बाँडफाँड भएको कैयौँ चाहिँ तपाईँको राणाहरूकोदेखि लिएर अन्यहरूको पनि तपाईँको चाहिँ 400 यहीँ 1200 रोपनी जग्गा त काठमाडौँ नै छ। हदबन्दी त छुट्टै दिँदैन भूमि सुधार मन्त्रालयले। त्यो विषयमा हेर्ने मान्छे नै त्यहाँ चाहिँ तपाईँको फुर्सदै छैन उनीहरूलाई। त्यसलाई अभियानको रूपमा लानुपर्छ भनेर हामीले पटक पटक उहाँहरूलाई बोलाएर छलफल पनि गऱ्यौँ। तपाईँहरू यसको लागि 100 जनाको टिम बनाउनुहोस् र हदबन्दीसँग सम्बन्धित विषयहरू चाहिँ तपाईँहरू टुङ्ग्याउनुहोस् एक चरणमा, किनभने मै रोइरहेको छ, त्यो हदबन्दीको चाहिँ जग्गा कमाएको मै त रोइरहेको छ, उसका नाति पनाति भइसके, तपाईँहरू यो काममा प्राथमिकता दिनु त्यसलाई अभियानको रूपमा लैजाउँ न त भन्ने किसिमले चाहिँ मैले त्यो पनि एउटा चाहिँ राखेको। तर अहिलेसम्म कुनै सरकारको पालामा पनि भएको छैन। अब आशा छ यो सरकारले गर्छ भन्ने आशा छ। मैले हाम्रो चाहिँ माननीय चाहिँ सदस्य अध्यक्ष राजसभा पार्टीको अध्यक्ष जुन हुनुहुन्छ, उहाँ गृहमन्त्री हुँदाखेरि मैले एउटा विषय चाहिँ उहाँकामा पठाइदिएको थिएँ, हामीले सकेनौँ। जनकपुरको यो चाहिँ गुठीको जग्गा, जानकी मन्दिरको जग्गा 1300 बिघा त्यो तपाईँको महन्त सन्तले चाहिँ खाएका छन्, अतिक्रमण गरेका छन्, बेचेका छन्। यो मुद्दालाई चाहिँ तपाईँको त्यतिखेरको चाहिँ घिमिरे, गजराज घिमिरेको चाहिँ प्रतिवेदन छ। त्यो प्रतिवेदनको आधारमा चाहिँ त्यहाँ स्पष्ट लेखेको छ, यो चाहिँ अभियानकै रूपमा गृह मन्त्रालयले कानुनका मान्छे राखौँ, प्रहरी राखौँ, सरकारी वकिल राखौँ र गृह एउटा चाहिँ आयोग गठन गरौँ विशिष्ट श्रेणीको मान्छेकोमा, यसलाई एक वर्षमा टुङ्ग्याउने गरी उहीले चाहिँ घुम्ती टोली राखिदिउँ हजुरले भनेर मैले चाहिँ पठाएँ। उहाँले प्रयास गर्नुभयो, उहाँले एकजना सचिवको अध्यक्षतामा चाहिँ त्यो प्रस्ताव ठ्याक्क लानुभयो।
धन्यवाद।
प्रस्ताव स्वीकृत नहुँदै फेरि उहाँको पनि अब विडम्बना, त्यो चाहिँ तपाईँको उहाँ पदबाट जानुभयो। तर त्यो पनि फेरि तपाईँको चाहिँ भएको भए त्यसबाट अहिले आइसक्थ्यो। त्यसैले गर्दा यो जेलिएको किन ढिलो हुन्छ भन्ने विषयमा चाहिँ यो रहेको अवस्था छ। र अर्को खालको प्रकृति ढिलो भएकोमा कस्ता खालका प्रकृतिका छन् भनेदेखि हामीले यो चाहिँ यो हजुरहरूले पनि सुनेको होला, यो कृषिसँग प्याक भन्छ, प्याक 1 प्याक 2 भनेर। त्यसमा एडिबीले चाहिँ वर्ल्ड ब्याङ्कले लोन दिएको, के अरे अनुदान दिएको हो। त्योसँग सम्बन्धित फाइलहरू पनि पहिलेदेखि ल्याएर जम्मै फाइल चाहिँ एकै ठाउँ राखेको अवस्था छ। त्यो फाइल हेर्न सक्ने अवस्थाको चाहिँ छैन, अब बोरा बोरा ल्याएर राखिदिएको छ। त्यस्तै गरेर चाहिँ पहिला चाहिँ 70-71तिर यो चाहिँ तराईको मधेस प्रदेशबाट चाहिँ सबै त्यो के अरे चाहिँ झोले विद्यालय भनेर सबै ल्याएर एकखेप चाहिँ ट्रकैमा ल्याएर राखेको, ती बल्ल बल्ल अहिले अलि किनारा लाग्दैछन्। त्यस्तै गरेर चाहिँ जीपी त्यतिखेरको त्यहाँको फाइल पनि ट्रकबाटै ल्याएको, ती फाइलहरू पनि 90% चाहिँ बल्ल क्लियर गरिँदैछ। म चाहिँ यो खालको अवस्था हिजो ल्याएर एकै ठाउँ डम्प गरिदिएका विषयवस्तुलाई हामीलाई चाहिँ अगाडि बढाउँदै फेरि चाहिँ यी आएका हुन्। र अरू विषयहरू जुन विषय हामीले सकेका छैनौँ गर्न, जुन विषय अहिले किन लाग्छ ती भनेको के हो भनेदेखि प्रमाण नपुगेपछि हामीले त्यसलाई चाहिँ तामेली लग्यो भने त हामीमाथि शङ्का आउने भयो, किन लाने तामेली, त्यो भइरहोस् भन्ने किसिमले पनि हामीले राखेको अवस्था छ। यो खालको प्रवृत्ति चाहिँ नै रहिरहेको आयोगमा। र हामीले अहिले चाहिँ एउटा भर्खरै मात्रै हामीले के गर्यौँ भनेदेखि अब यो आर्थिक वर्षमा 81-82सम्मको फाइल चाहिँ सब क्लिन गरौँ है त भनेर टार्गेट राखेर अहिले साउनभन्दा अगाडि नै टार्गेट राखेर अहिले 81-82सम्मको फाइल टुङ्गोमा पुर्याउने, त्यसपछि 2 वर्ष र 3 वर्षको मात्रै रहोस् फाइल भन्ने किसिमले अहिले अगाडि बढाइराखेको अवस्था चाहिँ छ। त्यसैले आउने दिनमा त्यो खालको हुने अवस्था नहोला भन्ने लाग्छ एउटा। दोस्रो कुरो चाहिँ के हो भनेदेखि अब धेरै मैले अघि नै भने स्थानीय जनताको चाहिँ चाहना सबै उजुरी यहीँबाट हेरिदियोस् भन्ने खालको सानसाना कुराहरू पनि यहीँबाट हेरिदियोस् भन्ने चाहना छँदैछ। त्यो भएको कारणले पनि तपाईँको उजुरीको डम्प लागेको र साना कुराहरू हेर्दै जाँदाखेरि त्यो व्यक्तिगत रेसिपीदेखि लिएर अनेक खालले पनि हालेको अवस्था देखिन्छ र त्यसमा पनि हामी बढी चाहिँ टाइम रहेको अवस्था छ। त्यसैले अब म मानिसहरूको यो चाहिँ जुन प्रश्न छ त्यसतिर चाहिँ जान्छु। अब हाम्रो माननीय डाक्टर अमरेश कुमार सिंहले चाहिँ जुन कुराहरू उठाउनु भएको छ,
सक्यो। यो पनि सक्यो कि चार्ज
अब एउटा त भ्रष्टाचारको विषय त मैले भनिरहनु पर्दैन, यत्र तत्र सर्वत्र छ भन्ने कुरो उहाँले भन्नुभएको थियो, त्यो हामीलाई पनि त्यस्तै लाग्छ, सबैतिर चाहिँ रहेको अवस्था हो।
छैन, ब्याट्री सक्यो, ल सक्यो।
तर एउटा कुरा यहाँ पनि भनिहालौँ, यसको लागि हामीले त्यहाँ सुझावमा पनि दिएका छौँ, पहिलो कर्तव्य भनेको सरकारको हो भ्रष्टाचार नियन्त्रण गर्ने। हाम्रो भनाइ त्यही हो, सरकारमा बसेका सबैले ऐन नियम कानुन विधि प्रक्रिया अनुसार काम गर्यो भने भ्रष्टाचार अख्तियारै चाहिँदैन, त्यो अवस्था सिर्जना हुन्छ क्या।
मोबाइलको के
त्यो भनेको केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारमा बस्नेहरूले विधिपूर्वक कानुनपूर्वक सबै काम गर्दै पनि हेर्नु आवश्यकै छैन। यो एउटा चाहिँ नभएको अवस्था हो। त्यसैले त्यो सेन्सिटाइजेसन गर्ने पनि अवेरनेस गर्ने काम पनि कसको हो? सरकारको। तर हामीले केही गरिरहेका छौँ अख्तियारको सम्बन्धमा, भ्रष्टाचारको सम्बन्धमा। तर सरकारले मेरो त भनाइ के हो भने एकदम जनतालाई सुसूचित गर्न चाहिँ पूर्ण रूपमा चाहिँ एउटा क्याम्पेनै चलाउनुपर्छ भन्ने धारणा हो। क्याम्पेनको रूपमा लैजाउँ न, खर्च गरौँ न त्यसमा जनतालाई। अब यस्तै बिल लिनुहोस्, उ गर्नुहोस् भने जस्तो चाहिँ तपाईँ विधि कानुनभन्दा अगाडि प्रक्रियाभन्दा पछाडि चाहिँ नजानुहोस्, विधि कानुन प्रक्रिया सबैले उ गर्नुहोस्, कानुन यो बुझेकै छैन बडा, त्यो भइसकेपछि यहाँ पनि भ्रष्टाचार हो कि ऊ पनि भ्रष्टाचार हो कि, गर्न मिल्ने हो कि नमिल्ने हो कि त्यो पनि थाहा छैन। त्यो कुरा पनि हामीले सिकाउन सकेका छैनौँ। त्यसैले यो बढी भ्रष्टाचार भएको यो सबैतिर स्थानीय तहमा त त्यही नै हो, बढी थाहा नै छैन कतिलाई। त्यसैले यो चाहिँ हामीले त्योतर्फ जानुपर्छ र हामीले सिस्टम प्रणालीको चाहिँ विकास गर्नुपर्छ, त्यही विधि प्रक्रिया अनुसार काम गर्ने प्रक्रियाको रूपमा जानुपर्ने अवस्था देखिन्छ। अब अघि यही सिआइएले नै गरिदिए हुन्थ्यो, सम्पत्ति छानबिन आयोग किन भनेको चाहिँ जुन किसिमको कुरा पनि उहाँले उठाउनु भएको थियो। अब होइन, सिआइएले पनि हामीले कन्टिन्यू गरिराखेकै अवस्था छौँ। हाम्रो मेन पावर जति छ, मेन पावरले भ्याएसम्म हाम्रो मा कन्टिन्यू छानबिन रहिरहेका छन्। अहिले पनि हामीसँग 2600 सङ्ख्या त त्यहाँ लेखेकै छ, अनुसन्धानमा रहिरहेको अवस्था हो। त्यो अनुसन्धानमा फल्ना फल्नाको यस्तो भएको छ भनेर हामीले भन्दै हिँड्ने कुरो पनि आउँदैन, के देखिन्छ देखिन्छ। त्यसैले गर्दाखेरि यो किसिमले चाहिँ अनुसन्धान त हाम्रो भइरहेको अवस्था हो। र अर्को यो पहिल्यैमा परेको रहेछ, यो चाहिँ के अरे पासपोर्टको विषयवस्तु। अब यो पासपोर्टको विषयवस्तुमा तत्कालीन अब भनौँ न प्रधानमन्त्रीज्यूले बोलाउनु भएको हो कि होइन, छलफल गर्न बोलाउन सकिन्छ, तपाईँको सुझाव लिन बोलाउन सकिन्छ, त्यो विषयमा के भएको भनेर तपाईँले के गरिराख्नु भएको छ भनेर बोलाउन सकिन्छ। त्यसैले हामी गयौँ, छलफल गऱ्यौँ, त्यसपछि तपाईँको चाहिँ त्यही हेरेर पनि यसलाई अगाडि एक्सपिडाइट गर्न पाए हुन्थ्यो भन्ने आएपछि हामीले एक्सपिडाइट गऱ्यौँ।
1 वर्ष सक्यो।
त्यसैले चाहिँ हामीले मुद्दा पनि लग्यौँ। अब त्यसमा पनि कोही खेप न, अब मुद्दा दर्ता भइसकेको छ, त्यो अभियोजन भइसकेको भएकोले त्यो अभियोजनको चाहिँ नै तपाईँहरूले चाहिँ त्यो उनै हेरेको छ, वेबसाइटमै पाइन्छ। अभियोजनमा हामीले त्यो ठिक थियो कि थिएन भन्ने कुरो चाहिँ नै हामीले गर्दाखेरि चाहिँ कैफियत कति छ भन्ने कुरो त्यो अभियोजनको चाहिँ पत्रै तपाईँहरूले हेर्नुहोस्, स्पष्ट देख्नुहुन्छ।
10 मिनटमा चार्ज गरिहाल्यो, 10 मिनटमा होइन।
कैफियत बिना हामीले लगेको अवस्था त छैन त्यो। त्यसैले गर्दाखेरि त्यो कुरोलाई मैले त्यति धेरै चाहिँ यसमा त्यो प्रवेश गर्न चाहिनँ।
यति पनि।
अब यो अर्को चाहिँ उहाँले चाहिँ अब रकम रकमको कुरा गर्नुभएको थियो, त्योतर्फ म गइनँ, किनभने सिआइएका उसमा चाहिँ हामीले जानेसम्म कसैले रकम खायो कसैले उ गर्यो भने सिआइएकै आयुक्तले चाहिँ पैसा माग्दाखेरि बार्गेन गरेर मुद्दै लगेको अवस्था छ। भनेपछि थाहा पायौँ र चाहिँ हामीलाई जानकारी छ भने हामीलाई दिनु भने हामी अहिले हाम्रै स्टाफ पनि अहिले पक्रिदिन्छौँ।
त्यसैले गर्दाखेरि त्यसमा चाहिँ कुनै शङ्का नगरे हुन्छ कि। त्यसैले गर्दाखेरि कसैलाई थाहा छ भने भनिदिए हुन्छ, कहाँ खाएको छ, कसले खाएको छ, कोसँग प्रमाण छ, त्यो ल्याइदिए हुन्छ भन्ने म चाहिँ लाग्छु। अब सार्वजनिक लेखा समितिको अलिकति अझै पनि हाम्रो यो के अरे चाहिँ जुन हाम्रो स्लाइड छ त्यसमा चाहिँ हामीले लेखेकै थियौँ। यहाँको भयो, राज्य व्यवस्था समितिले दिएको, दिएको व्यवस्थापन समितिले दिएको, अर्को चाहिँ सानो लेखा समितिले दिएका जति पनि हामीलाई चाहिँ दिएका छन् चाहिँ विषयवस्तु, यहाँबाट चाहिँ पठाएका निर्देश गरिएका चाहिँ विषयवस्तु, ती विषयवस्तुको करिब करिब 80% हामीले मुद्दा लगिसकेका छ। अब यहाँ अघि माननीय अर्जुन नरसिंह केसीलाई थाहा पनि नभए जस्तो गर्नुभयो, अब उहाँलाई अलिक जानकारी पनि भएन कि याद गर्नु भएन होला। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दा 3टा गइसकेको छ, 3टा मुद्दा गइसकेको छ। 8 3 11, 11 र चाहिँ 12 13 अरबको त मुद्दै गइसक्यो, 24 अरबको ठेक्का हो। मन्त्रीहरू 9 जना 10 जना चाहिँ 3-4 जना मन्त्री 10 जना चाहिँ सचिव गएका छन्। अब त्यो पोखराको त्यो हिसाबले गइसकेको छ। वाइट बडीको कुरो, वाइट बडीको पनि मुद्दा गइवरी अब हामीले रिभ्यूमा पुनर्लग्नमा पनि गइसक्यौँ। हामीलाई चित्त बुझेन, 3 जना 4 जनालाई मात्रै जाने उसले चाहिँ ठहर गरेको भनेर त्यो पनि सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसतर्फ मैले केही बोल्दिनँ, किनभने सर्वोच्च अदालतमा पुनर्गठन गइसकेको विषय भएकोले म त्यसमा केही प्रवेशै गर्दिनँ, होइन। त्यसैले गर्दाखेरि त्यो मुद्दा र साना ठुला हिजो साना माछा साना माछा भनेर मैले लेखा समितिमा मान्यज्यू पनि हुनुहुन्थ्यो होला, अरू पनि हुनुहुन्थ्यो। भनेपछि 77 सालको माघ महिनामा म आएको, 77 सालको माघ पछाडि चाहिँ कति चाहिँ नि तपाईँको चाहिँ नि त्यो मलाई उठाउनु भएको थियो, कतिखेर चैततिर बोलाउनु भएको थियो। त्यसपछि साना होइन ठुलै मात्रै गयो क्या मुद्दा, सबै ठुलै ठुलै प्रधानमन्त्रीदेखि लिएर तपाईँको चाहिँ नि के अरे सांसददेखि मन्त्रीदेखि लिएर सारा सबै ठुलै मुद्दा मात्रै गयो। त्यो गइसकेपछि अब त्यो मुद्दा गइसकेपछि अब ठुला साना माछाको कुरा त हराएको अवस्था चाहिँ थियो। तर अझै पनि के भने मुद्दा गएको छैन कि भने जस्तो चाहिँ एउटा कन्फ्युजन रहेको। पतञ्जलीको पनि उहाँले पठाउनु भयो, हामीले मुद्दै लग्यौँ। अब एउटा चाहिँ पतञ्जलीको कुरा आएको हुनाले पतञ्जलीको विषयमा कुरो उठाइहाल्छु। हामीले यो नीतिगत निर्णय भनेर मुद्दा लगेको होइन, यसमा स्पष्ट हुनुपर्छ। हामीले व्यक्तिगत निर्णय भनेर लगेका छौँ, किनभने त्यहाँ भूमि सुधार मन्त्री, तत्कालीन भूमि सुधार मन्त्रीले सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन बमोजिम चाहिँ मैले यो जग्गालाई चाहिँ नि तपाईँको चाहिँ बिक्री वितरण गर्नको लागि प्रस्ताव पेश गरेको छु भनेको हुनाले हामीले नीतिगत होइन व्यक्तिगत डिसिजन भएकोले लगेको हो त्यो मुद्दा, त्यसलाई हामी त्यो नीतिगत भन्दैनौँ। त्यसैले चाहिँ नीतिगत निर्णयको जुन विषयवस्तु छ यो हाम्रो दफा 4मा अख्तियार दुरुपयोग आयोगको ऐनमा दफा 4मा हाम्रो माननीय चाहिँ ज्ञानेन्द्र शाहीजीले उठाउनु भएको विषय सही हो। नीतिगत यो जबसम्म हामीले करेक्सन गर्दैनौँ, नीतिगत यो मन्त्री परिषदको निर्णय चाहिँ समितिका निर्णयहरू हेर्न नसक्ने भन्ने जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई के गर्ने भन्ने चाहिँ हामीलाई चाहिँ स्पष्ट निर्देशन हुँदैन। तबसम्म क्याबिनेटले गरेका डिसिजनमाथि हामीले चाहिँ मुद्दा लान सक्दैनौँ। त्यो हिसाबले चाहिँ मैले यहाँ स्पष्ट म गर्न चाहन्छु। त्यो त्यसैले गर्दाखेरि अर्को चाहिँ नि अब यो भागभन्डा भन्ने कुरो तपाईँको राजनीतिक कुरो हो, यो भागभन्डा मलाई त्यो थाहा छैन। त्यसैले चाहिँ अब किन भनेदेखि मैले त्यसमा चाहिँ के चाहिँ भन्छु भने जहाँसुकै आए पनि नेपाली आउने हो, नेपालको चाहिँ जनता आउने हो, विदेशी ल्याएर हामीले यहाँ राख्न सक्दैनौँ। र नेपालको यो समाजमा चाहिँ तपाईँको चाहिँ हामी घुलमिल भएका छौँ, नेपाल यत्रो छ, 3 करोड जनसङ्ख्या छौँ, त्यसैले गर्दाखेरि जो पनि नेपाली नै हो। त्यसैले गर्दाखेरि त्यो मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन। कसैले चाहिँ नचिनिकन नजानिकन नबुझिकन तपाईँको चाहिँ त्यो चाहिँ अनुहारै नदेखेको अथवा त्यहाँ उल्लेखै नभएको काहीँ एक्सपर्टिज नभएको मान्छे ल्याएर नियुक्ति गर्छ जस्तो मलाई लाग्दैन। अर्को त्यसैले जहाँ पनि त्यो यो भागभन्डा होइन कि जहाँ नियुक्ति गरिसकेपछि ऊ त्यो राजनीतिबाट बाहिर जानु पर्यो, उसले भनेको मान्नु भएन, उसले इन्डिपेन्डेन्ट निर्णय गर्न सक्नु पर्यो। त्यो चाहिँ नि विषयवस्तु मैले यहाँ हो। त्यसैले सुशासन कायम गर्नु भनेको सबै तपाईँको चाहिँ हामी मिल्यौँ भने मात्रै सुशासन कायम हुन्छ। त्यसमा हाम्रो यो सुशासनकै विषयमा भनौँ, अब हामी त एउटा भ्रष्टाचार के अरे चाहिँ अख्तियार दुरुपयोग आयोगको ऐन मुद्दा लाउने व्यवस्था हो। हाम्रो विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गरेर जानुहुन्छ लयरहरू, उता अदालतबाट निर्णय गर्नुहुन्छ। यो तिनवटा तिनवटा निकायबाट चाहिँ भ्रष्टाचारको एउटा चाहिँ विषयवस्तुमा चाहिँ तपाईँको त्यो निर्णय आउने हो। यो तिनटै विषय तिनटै निकायलाई चाहिँ सशक्त बनाउनु पर्यो। तिनटै निकायको बिचमा चाहिँ समन्वय हुनु पर्यो। तिनटै निकायले चाहिँ तपाईँको यो हामीले यसरी यहाँनिर त्रुटि गरेको छ भन्ने कुराको चाहिँ आफू आफू बिचमा पनि छलफल गर्नुपर्छ होला। त्यसले गर्दा त्यसको चाहिँ नेतृत्व अब नेतृत्व चाहिँ कसले गर्ने? अब हामी आफू आफू त गरिरहेको छौँ। विशेष सरकारी वकिल कार्यालयबाट डिफेन्स गर्न दुईजना जानुहुन्छ, उता भ्रष्टाचारको चाहिँ मुद्दा जसलाई परेको छ त्यहाँबाट 15 जना वकिलहरू आउनुहुन्छ। दुईटा एउटा वकिल गएर सरकारी वकिल गएर चाहिँ बडा बहस गर्छ। अब उताबाट 15 जना आउनुहुन्छ, अनि कसरी त्यो त अनेक खालका चाहिँ कोणबाट चाहिँ कानुनको त आउँछ नि त। त्यसैले पनि तपाईँको अलिकति हामीले चाहिँ सबैतिर दक्षता वृद्धि गर्नु, क्षमता वृद्धि गर्नुपर्ने अवस्था चाहिँ छ। अब यो करप्सन सुनको कुरा गर्नुभयो होला। अब सुन कोड अफ कन्डक्टको कुरा पनि गर्नुभएको थियो उहाँले। कोड अफ कन्डक्टमा ठिकै हो, हाम्रो आफ्नो कोड अफ कन्डक्ट छ, अख्तियार दुरुपयोग आयोगको हाम्रो कोड अफ कन्डक्ट। हामीले चाहिँ कर्मचारीलाई पनि तपाईँहरू चाहिँ यहाँ आएको दिनदेखि यहाँ बसिन्जेलसम्म तपाईँहरू धेरै चाहिँ सोसियल आफ्नो फङ्सनमा चाहिँ जानु, अन्यत्र कहीँ पनि नजानु भन्ने लेखेकै छ। यदि गएको थाहा भयो भने हामी उहाँहरूलाई स्पष्ट रूपमा सोध्छौँ। अर्को पदाधिकारीलाई पनि त्यही लागु हुन्छ। र चाहिँ म मेरो बारेमा भन्नुपर्दाखेरि अहिलेसम्म म यो 5 वर्षको बिचमा दुई ठाउँ गएको छु। एकजनाको बिहेमा, त्यो पनि लोकसेवाको अध्यक्षको छोरीको बिहेमा, र एकजनाको चाहिँ गाउँले मरेकोमा गएको छु। त्यहाँभन्दा पछाडि म किन गइनँ भन्दा त्यो पनि मेरो लागि चाहिँ अप्ठ्यारो भयो कि, किन त्यहाँ पनि हामीले मुद्दा लगाएकै साथीहरू चाहिँ आइपुग्नुभयो। त्यो कारणले गर्दा म यसमा जानु हुँदैन भनेपछि म त्यो घरबाट निस्केकै छुइनँ। त्यसैले म यो पनि तपाईँहरूलाई चाहिँ भनिदिन्छु। अर्को हाम्रो माननीय अर्जुन सिंह केसीको कुरो छ। अब यो संवैधानिक दायित्व स्वच्छ भन्नुभयो, त्यो त स्वच्छ र चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने कुरा राख्नु भएको छ। उहाँले पनि त्यही अघि प्रधानमन्त्रीबाट बोलाएको कुरोलाई उल्लेख गर्नुभयो, मैले त्यसको जवाब दिइसकि नै हालेँ। अब उहाँले त्यो अघि जलहरी सलहरीको भन्नु, जलहरी पनि मुद्दा हामीले लग्यो भने त्यो पनि अदालतबाट चाहिँ फैसला पनि भइसक्यो, हामी पुनः पनि भइसकेका छौँ। त्यसले गर्दा उहाँले भनेका धेरै केसहरू गइसकेकै अवस्था हुन्। अब नीतिगत निर्णय भनेको मैले भनिसकेँ। जनशक्ति अब आएको अपेक्षाको सम्बन्धमा उहाँले कुरो चाहिँ राख्नुपर्छ भन्ने कुरो हो। अब हामीले पनि अहिले माननीय सदस्य पार्टी अध्यक्षले भन्नुभयो चाहिँ हामीले क्याडर बनाउने कि आएको चाहिँ नि कमिसन क्याडर बनाउनु पर्छ कि जस्तो लागेर हामीले त्यो सोच पनि बनायौँ। अब त्यहाँ दुईवटा धार भयो, हामीले ऊ पनि गरायौँ, अनुसन्धान पनि गरायौँ, के अरे त्यसको चाहिँ प्रतिवेदन पनि बनायौँ। दुईवटा धार के भयो, यदि क्याडर डेभलप गर्यो भने त्यो मान्छे त्यहाँ चाहिँ यस्तो हुन्छ कि खम्बा त्यो जति अटोक्रेटिक कोही हुँदैन भन्ने एउटा धारा आयो। र उसले चाहिँ त्यो अटोक्रेटिक उसलाई त कसैले केही नै गर्न सक्दैन भनेपछि ऊ खम्बा भएर बस्छ, झन् बढी करप्सन हुन्छ कि भन्ने खालको चाहिँ एउटा सिद्धान्त आयो। अर्को चाहिँ तपाईँको नबनाउँदाखेरि फुत्त फुत्त चाहिँ सरुवा गरिदिन्छन्, भर्खर सिकेको हुन्छ अनि गइहाल्छ भन्ने हो। अब के गर्ने त भन्दा मझधारमा बिचमा चाहिँ जानुपर्छ कि भन्ने खालको पनि हामीले चाहिँ सोचेर यदि आएको कर्मचारीहरूलाई चाहिँ एउटा चाहिँ संरक्षण गरोस्, 5 वर्ष या 7 वर्ष चाहिँ तपाईँको चाहिँ एउटा सम्म चाहिँ सरुवा गर्न नपाउने एउटा त्यो पनि राख्न सकिन्छ कि भन्ने भयो। अर्को कुरो यो समूह जस्तो राजस्व समूहमा उपसचिवसम्म छ, त्यस्तै गरेर चाहिँ अन्यमा पनि समूह छ भने सेक्सन अफिसरबाट उपसचिवसम्म लाई चाहिँ नि त्यो क्याडर डेभलप गरेर त्योभन्दा माथि चाहिँ खोल्ने हो कि। अब यो खालको चाहिँ उसमा हामी बसिसकेपछि अब यो कुरो चाहिँ अब फेरि यतापट्टि हाम्रो चाहिँ जुन सामान्य प्रशासनमा हामीले छलफल गर्दाखेरि, छलफल गर्न ल्याउँदाखेरि पहिला गर्न ल्याउँदाखेरि त्यसमा चाहिँ तपाईँको यही यिनीहरूले समूह बनाएर फेरि आफू चाहिँ एकदम सबैभन्दा शक्तिमान हुन आँटे भने जस्तो चाहिँ कुरा आइसकेपछि हामीले अब विषयमा बसेर अब जे छ त्यसमा चलाउनु त भनेर अहिले रह पर्छ। तर पनि 5 वर्षसम्म चाहिँ नचलाउने खालको चाहिँ राख्यो भने ठिकै हुन्छ। यदि कारबाही यदि तपाईँको कुनै चाहिँ त्यसले चाहिँ गल्ती गरेछ भने त्यसलाई चाहिँ पञ्चायत दिने भन्ने खालको कुरो चाहिँ गर्दाखेरि हुन्छ भन्ने चाहिँ लाग्छ हामीलाई। सर्टेन पिरियडसम्म सरुवा चाहिँ नगर्ने भन्ने।
अब यो मुलुक बाहिर हुने भ्रष्टाचार चाहिँ भन्दा पनि मुलुक बाहिर हुने चाहिँ डिलिङ हो। मैले पनि यो कुरा पहिला पनि गरेको हो। हामीले तपाईँको यही दौरानमा 77देखि 82को दौरानमा तपाईँहरूले हेर्नुहोस्, त्योभन्दा अगाडि मुद्दा लान्थे लगेको मुद्दाहरू हेर्नुहोस्, सानो सानो केसहरू छन्। स्टिङमा पनि 1000देखि तपाईँको 10,000सम्मको छ। अहिले 10,000भन्दा तलको चाहिँ स्टिङै नगरौँ, बरु त्यो समातेर चाहिँ पुलिसलाई चाहिँ मलाइदिउँ भन्ने खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा पनि बसिरहेको अवस्था छ एउटा चाहिँ। दोस्रो कुरो तपाईँको चाहिँ यो जो मुलुक बाहिरको भ्रष्टाचारको सम्बन्धमा हामीले यो हेल्थ इक्विपमेन्टमा सबैभन्दा ठुलो, मेडिसिनमा सबैभन्दा बढी चाहिँ करप्सन चाहिँ हुँदो रहेछ, त्यसमा चाहिँ बढी मार्जिन हुँदो रहेछ एउटा। दोस्रो कुरा यो चाहिँ नि तपाईँको चाहिँ आइटीको इक्विपमेन्ट सफ्टवेयर खरिद यसमा हुँदो रहेछ। त्यसमा हामीले चाहिँ ठुलो चाहिँ सुरुवात गरेको त्यहाँ हो मुद्दा। त्यसमा तपाईँहरूले सुन्नुभयो होला, त्यो चाहिँ आइटीको सेक्टरमा विकल पौडेल र सुनिल पौडेल जसले सिङ्गापुरमा र अमेरिकामा चाहिँ पैसा चाहिँ लगेर चाहिँ उनीहरूले चाहिँ रकम चाहिँ त्यहाँबाट चाहिँ डिलिङ गरेको अवस्था हो। र अहिले अब हाम्रो एमएलए छैन, म्युचुअल लिगल एसिस्टेन्ट ल चाहिँ छ, तर बाइलेटरल एग्रिमेन्ट सिङ्गापुरसँग पनि छैन, अमेरिकासँग पनि छैन। जबसम्म एमएलए हामीसँग छ, focal person ministry of law हो, तर त्यो बाइलेटरल एग्रिमेन्ट नभएसम्म उनीहरूले हामीसँग कुरा गर्न पनि चाहँदैन। पहिला बाइलेटरल एग्रिमेन्ट गर अनि तेरो भएको रकम फिर्ता चाहिँ हुन्छ, गर्न सकिन्छ। त्यसपछि यदि करप्सन गरेकै मनी हो भने, होइन भने तपाईँको चाहिँ हामी दबाब पनि दिन्नौँ भन्ने खालको चाहिँ छ। तर पनि अमेरिकाले अलिकति सहजीकरण गरेर अमेरिकाले चाहिँ यति यति पैसा चाहिँ विकल्प चाहिँ छ है भनेर पठाइदियो एकपटक। सिङ्गापुरकोले पनि एकपटक पठायो। दोस्रो पटकदेखि अब अहिले उनीहरूले त्यो रकमको बारेमा हामीले सोद्धाखेरि जवाब पनि दिँदैन, फोन पनि उठाउँदैन, रेस्पोन्स पनि गर्दैनन्। र तिमीहरूको टाइम भनेको यही चाहिँ नि अब सेप्टेम्बर 15 भन्दा अगाडि चाहिँ तिमीहरूले केही थप प्रमाण दिएर तिमीहरूको बाइलेटरल एग्रिमेन्ट भयो भने दिन्छौँ, नभएदेखि यो चाहिँ डिस्पोजल हुन्छ केस भन्ने सम्मको चाहिँ तपाईँको चिठी पत्राचार गरेको अवस्था छ। त्यसैले हामीले कुरा गर्छौँ, स्विस ब्याङ्कको कुरा, उसको कुरा, अस्ट्रेलियाको कुरा होला, बेलायत कहाँ राखेको छ भनेर। तर हामीले यो राष्ट्र ब्याङ्कले मागेर पनि त्यो रहन्छ, राष्ट्र ब्याङ्कलाई पनि गरेको हामी राष्ट्र ब्याङ्कको त्यो चाहिँ नि उनीहरू ब्याङ्कसँग चाहिँ उसको चाहिँ तपाईँको म्युचुअल चाहिँ उनीहरूको चाहिँ उता हुन्छ, तर आफ्नो ट्रान्जेक्सनको उसमा मात्रै। यो करप्सनको केसमा यो चाहिँ ड्रग्स मनी यो अर्कोमा हामीलाई दिँदैन, इन्टरपोलबाट पनि यसलाई पनि दिँदैन। त्यसैले सबभन्दा ठुलो कुरो बाइलेटरल एग्रिमेन्ट गर्नुपर्छ एमएलए थ्रु सबै कन्ट्रीसँग। त्यसपछि मात्रै हामीले पनि इन्फर्मेसन दिने र उनीहरूलाई पनि लिने र चाहिँ कति छ त्यो खालको चाहिँ तपाईँको हुन्छ। त्यसैले त्यसमा हामीले जोड गर्नुपर्ने। अर्को अब अहिले भारत र चाइनासँग अर्को कति लाग्ने रहेछ फेरि पाएको मितिले यति दिन भन्ने, त्योबाट पनि इन्फर्मेसन आउँछ कि आउँदैन थाहा छैन। त्यसले गर्दा हामीलाई अहिले परेको समस्या जतिसुकै हामीले चाहिँ यहाँबाट चाहिँ कुरा गरे पनि त्यो ऐन कानुन एग्रिमेन्ट नभएसम्म हाम्रा चाहिँ अहिले सबैभन्दा बढी युएईमा डिलिङ हुन्छ थाहा छ, तर पनि तपाईँको हामीसँग त्यो एग्रिमेन्ट छैन, त्यसले केही इन्फर्मेसन आउँदैन के। यसैले गर्दाखेरि तपाईँको चाहिँ करप्सनको चाहिँ यहाँ चाहिँ तपाईँको काम हुन्छ, डिलिङ उहाँ हुन्छ र उहीँ चाहिँ डेलिभरी हुन्छ, यो खालको चाहिँ सिचुएसन हो। त्यसैले यसलाई हामीले गर्न सक्ने अवस्था अहिले चाहिँ यो नभएसम्म गर्न सक्ने अवस्था छैन। अब माननीय पद्म अर्यालज्यूकोमा चाहिँ नि अब धेरै कुराहरू आइसक्यो। अब मुद्दालाई चाहिँ फास्ट ट्र्याकमा लाने भन्ने कुरा हामी आफैले प्रयास गरिरहेको अवस्था हो र कुनै पनि आग्रह पूर्वाग्रह हामीले चाहिँ ग्रह गरेर कसैलाई पनि मुद्दा लाने त्यस्तो खालको चाहिँ ऊ छैन। अर्को एउटा उहाँको उसमा विकास निर्माणका चाहिँ यसको सम्बन्धमा यो अख्तियार दुरुपयोग आयोग चाहिँ बाधक भयो भन्ने खालको अस्ति अहिले माननीय मन्त्रीज्यू, कानुन मन्त्रीज्यूले पनि उठाउनु भएको थियो। यो के भएको छ भने एकातिर अहिले यहाँ के भयो भने एक मुद्दा कम लगेको छ, मुद्दै लगेन भन्ने छ, अर्कोतिर यो मुद्दा बढी लग्यो, हामीलाई मात्रै टार्गेट गर्यो, यो अख्तियारले कामै गर्न दिएन। यहाँ माननीय मन्त्रीज्यूलाई ल्याएर सोध्नुहोस् हजुरहरूले, उहाँले भन्नुहुन्छ हाम्रो साथीहरू त अख्तियारले चाहिँ गर्दाखेरि सही नै गर्नुहुन्न, सही गर्ने चाहनुहुन्न भन्नुहुन्छ उहाँहरूले चाहिँ त्यही भन्नुहुन्छ, यो चाहिँ कहाँ सही गर्ने हजुर, यो हुँदैन, अख्तियारले तानिहाल्छ नि कानुन बमोजिमको काम गर्नलाई त हामीले चाहिँ रोकेको त छैन। त्यो यो खालको चाहिँ प्रवृत्ति छ, त्यसैले तपाईँको यो व्यापक रूपमा चाहिँ त्यो छ। तर हामीले भनेका छौँ, अनि त्यसपछि नै हामीले चेन्ज के गरेको हो भनेदेखि कुनै पनि विषय टेन्डर लाग्दा लाग्दै त्यो मूल्याङ्कन भएर उसले प्राप्त नगरेसम्म जतिसुकै उजुरी आए पनि हामीलाई त्यसलाई अनुसरण नै गर्दैनौँ। हामी मूल्याङ्कन गरेर उसले प्राप्त गरिसकेपछि त्यसमा कोइफियत देखाएर कसैले उजुरी हाल्यो भने चाहिँ बल्ल हामी हेर्छौँ। अब त्यो जसले चाहिँ भर्खर टेन्डर हालेको छ उसको नपर्ने अवस्था सिर्जना भयो भने उसले उजुरी खन्याएको छ, अनि त्यही मान्छे सबै पावर सेन्टरमा पुग्छ। हजुर अख्तियारले हेर्दै हेर्दैन, भर्खर हालिरहेछ, उसले त त्यो यस्तो खालको चाहिँ ऊ बनाएछ के अरे चाहिँ टेन्डरको डकुमेन्ट स्पेक चाहिँ नै मिल्ने गरी उसलाई मिल्ने गरी बनाएछ उसलाई। अब यस्ता खालका चाहिँ नै अवस्था छ। त्यसैले गर्दाखेरि पनि ह्याबोको रूपमा चाहिँ पनि लिएको अवस्था हो। त्यसपछि हामीले यसलाई चाहिँ होइन, हामी चाहिँ मूल्याङ्कन भएर उसले प्राप्त गरेपछि मात्रै हेरौँ भनेर अहिले चाहिँ त्यसरी पनि हेर्छौँ। तर पनि अझै पनि हाम्रो चाहिँ सचिवज्यूहरू अथवा चाहिँ कार्यालयका मान्छेहरूले त्यही कुरो भन्छन्, यो चाहिँ अख्तियार छ, अख्तियारले काम गर्छ, म कहाँ सही गर्ने, भर्सक पन्छेर हिँडौँ भन्ने तपाईँको अहिले पनि भन्छ। र हामीले भन्ने गरेका छौँ, यदि सचिवभन्दा मुनिकाले त्यसो भन्यो भने, मन्त्रीज्यूलाई भेट्यौँ भने, मन्त्रीज्यूले भन्नुभयो भने तपाईँले सोध्नुहोस्, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तपाईँलाई चाहिँ कहाँनिर चाहिँ समाउँछ त? हामीले गल्ती गरेका छौँ कि कानुनभन्दा बाहिर गएर गरेका छौँ कि कुन चाहिँ विषयहरू भन्नुहोस् भनेर सोध्नुहोस् भनेर हामीले पटक पटक भन्ने गरेका छौँ। त्यसैले यो कुरो नसोधिकन तपाईँको भएको हुनाले अहिले पनि हेबक छ। एकातिर मुद्दा लगेन भने अर्कोतिर सबै कर्मचारी लगाएर सिद्ध्यायो उ गरौँ भने चाहिँ सबै मैले अघि यहाँ उठ्यो कुरो सबै ब्युरोक्रेसीबाट आएको म जम्मै साथी नै साथी छन् मेरा, जम्मै साथीलाई मुद्दा लगाएको छु। भोलि त मलाई त बाटोमा भेट्यो भने पनि तपाईँको चाहिँ उता फर्किएर हिँड्छन् या चाहिँ के गर्छन्, त्यो चाहिँ अवस्थाको छ। तर के भने अब लानु परेको छ, संवैधानिक दायित्व निर्वाह गर्नु परेको छ। जम्मै क्लोज साथीहरू मसँगै काम गरेका मैले लाएका जम्मै छन् त, बाध्यता छ। त्यसैले गर्दाखेरि यो पनि मैले यहाँ राखेँ। अर्को चाहिँ नै यो त हामीले पनि अहिले चाहिँ जुन चाहिँ पुराना पुराना मुद्दाहरू छन् जसको चाहिँ प्रमाण छैन, त्यो प्रमाण नभएकोलाई चाहिँ हामीले अब टुङ्ग्याइदिन्छौँ भन्ने हो। अहिले आएर फेरि अर्को एउटा समस्या भएको छ। अस्ति नै अब यो जुन आन्दोलन भयो जेनजीको, त्यसमा चाहिँ तराई भेगमा के भएछ भने सबभन्दा बढी चाहिँ आगो लागेको छन् कि सबै, अब आफैले पनि लगाएर प्रमाण माग्नलाई के अब केही पनि छैन। अब त्यस्तोमा के गर्ने, मुचुल्का उठाएर छन् फेरि यहाँको गाउँपालिकाको वडाको सबै प्रमाण केही पनि छैन, जनप्रतिनिधि प्रहरी बसेर चाहिँ मुचुल्का बनाएर कागजात नभएको भनेर त्यस्तो मुद्दा हाम्रोमा 500 चाहिँ बर्दिवासमा मात्रै छ। भनेपछि अब त्यसलाई त हामीले त क्लोज गर्नु बाहेक केही पनि छैन, सिवा गर्न सक्छौँ के? अब यस्तो खालको चाहिँ अवस्था पनि छ, पोखराको पनि छ त्यस्तो। त्यो मौकाको फाइदा चाहिँ त्यो किसिमले पनि लिएको अवस्था चाहिँ देखिन्छ। यो एउटा पनि मैले चाहिँ अब हाम्रो माननीय युवराज दुलालजी उहाँले राख्नु भएको छ, ट्रेन्डको कुरा गर्नुभएको छ होइन। अब यो यसलाई मैले दोहोऱ्याइनँ। अब अर्को यो अघि कुरा उठाउनु भएको छ, मैले त्यो पनि राखिसकेँ। महालेखा परीक्षकको कार्यालयबाट पनि राम्रोसँग अडिट भयो भने त्यो पक्कै पनि तपाईँको चाहिँ यो भ्रष्टाचारका मुद्दाहरू त्यहीँबाट निर्कुल हुन्छन्, किनभने उहाँहरूले चाहिँ असुल गर्न पनि सक्नुहुन्छ त्यहीँ नै, त्यो खालको अवस्था पनि छ। कार्यपालिका न्यायपालिकाको पनि समन्वय भयो र उहाँहरूले पनि त्यसमा काम गर्नुभयो भने, त्यसले संयुक्त रूपमा काम गर्यो भने त्यो सुशासन पक्कै पनि काम हुन्छ। अब मुद्दा चाहिँ अब ट्रेन्ड कस्तो छ, घट्यो बढ्यो, अब हामीले दिएका सुझावहरूको सम्बन्धमा चाहिँ भन्नुभएको छ। अब त्यो चाहिँ मुद्दा चाहिँ मेरो आफ्नो हाम्रो आयोगको धारणा चाहिँ के छ भने मुद्दा चाहिँ धेरै जाँदैमा चाहिँ तपाईँको त्यो वर्ष सफलता हो भन्ने नै हामी मान्दैनौँ। क्वालिटीको मुद्दा हुनुपर्छ भन्ने एउटा हो, त्यसको इफेक्ट कहाँ पर्छ भन्ने हो अर्को। किनभनेदेखि तपाईँहरूलाई म एउटा भन्छु, अब इन्डिया कत्रो कन्ट्री छ, 1 अरब 40 करोड, त्यहाँ मुद्दा कति लाग्छन् हामीले हेर्दाखेरि 10वटा 12वटा वर्षको ठुल्ठुला मुद्दा मात्रै हेर्छन्। मलेसिया त्यत्रो भास्ट छ, त्यहाँ पनि त्यस्तै 2टा 3टा केस हुने। अब यस्तै यस्तै खालको चाहिँ हुँदो रहेछ। हामी गाउँमा मुद्दा यो त कता कता अथाह जस्तो देखिने के रहेछ त्यो भन्दाखेरि अलिकति एउटा चाहिँ हामीले ऐनमा चेन्ज गर्नुपर्ने हो कि अब यो हाम्रो चाहिँ पोलिसी बनाउने माननीयज्यूहरू नै हुन्छ, सोध्नु होला। साना साना चाहिँ मुद्दाहरू चाहिँ जुन छन् तिनलाई चाहिँ नि जसले भ्रष्टाचार गर्छ त्योलाई उसले राज्यलाई त्यो चाहिँ 5 लाख खाएको छ भने 5 दोबर चाहिँ नि जरिमाना गरेर 25 लाख तिर्छ भने त्यसलाई छुट दिने के, 25 लाख तिर्छ अनि जागिर छोड्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ जागिर पनि छुटाइदिने, 25 लाख तिराएको छ भने त्यसलाई मुद्दा चाहिँ नलाने। यो खालको प्रवृत्ति चाहिँ तपाईँको त्यो कानुनमा देखिन्छ कति ठाउँ। त्यसले अब 1 करोडसम्म 2 करोडसम्म त्यसरी दिने हो कि त्योभन्दा माथिको मात्रै हेर्ने हो कि, यो चाहिँ छलफलको विषय हो। अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हेरौँ, यो पनि एउटा चाहिँ तपाईँको त्यसो हुँदाखेरि यो के हुन्छ भने मान्छे निलम्बन पनि हुँदैन, त्यो चाहिँ भ्रष्टाचार गर्ने मान्छेको जागिर पनि चट हुन्छ, पछि कन्टिन्युटी पनि हुँदैन, अनि उसले पनि त्यो राज्यलाई पनि पे चाहिँ त्यो गरेको चाहिँ तिरिसक्छ। अब यो खालको पनि तपाईँको चाहिँ देखिन्छ। त्यतातर्फ पनि हामीले सोध्नुपर्ने हो कि भन्ने मलाई लाग्छ। अब माननीय ज्ञानेन्द्र शाहीज्यूले उठाउनु भएको छ, अब उहाँले जुन विषयवस्तु उठाउनु भएको छ त्यो सबै उहाँ आफैले उत्तर पनि दिइसक्नु भएको हुनाले अब नीतिगत निर्णयभित्रैका विषयवस्तु हुन् ती सबै। जबसम्म नीतिगत निर्णयको विषयमा चाहिँ के अरे कन्फर्म हुन्छ त्यसपछि मात्रै ती कुराहरूले चाहिँ अगाडि बढ्न सक्ने अवस्था देखिन्छ। एउटा दोस्रो कुरो चाहिँ एउटा गिरिबन्धुको पहिलो लटको 51 बिघाको सम्बन्धमा चाहिँ हामीले हेर्न खोज्यौँ। हेर्न खोज्दाखेरि दोस्रो लटको त नीतिगत भएको, पहिलो लटको पनि हेर्दा खोज्दाखेरि त्यसको चाहिँ कुनै भूमि सुधार मन्त्रालयले अहिलेसम्म हामीलाई को थियो मान्छे, को चाहिँ व्यक्तिहरू त्यहाँ इन्भल्भ थिए, निर्णय के थियो भन्ने पनि दिन नसकेको अवस्था छ। हाम्रो यो कन्टिन्यू चलिरहेको हो। तारागाउँको सेयरको सम्बन्धमा चाहिँ अख्तियार दुरुपयोग आयोगले धेरै अगाडि, हामीभन्दा अगाडि यो 71-72 सालतिरै चाहिँ टुङ्ग्याइवरी चाहिँ त्यसको बारेमा चाहिँ पर्यटन मन्त्रालयले नै छानबिन गरेर कारवाही गर्नु भनेर दिएको। पर्यटन मन्त्रालयबाट के कारवाही भयो त्यो हामीले चाहिँ त्यतातिर फलोअप गर्दाखेरि अहिलेसम्म कारवाही चाहिँ त्यो भएको जस्तो लाग्दैन। त्यो पर्यटन मन्त्रालयले टुङ्ग्याउनु पर्ने अवस्था देखिन्छ। ओम्नीको कुरो उठाउनु भएको छ। ओम्नीको सम्बन्धमा चाहिँ जुन कोरोना कालमा आएको त्यो फाइल हामी कहाँमा छ, अहिले पनि रहिरहेको छ, तर त्यसको सम्बन्धमा एक पैसा पनि भुक्तानी भएको छैन। सर्वसम्मानित सर्वोच्च अदालतमा मुद्दा चलिरहेको छ। मेरो विचारमा फैसला भएको हो कि भन्ने पनि लाग्छ, तर त्यसको अहिलेसम्म फैसला बाहिर आएको अवस्था छैन। त्यसैले गर्दाखेरि त्यो भुक्तानी पायो भने त्यसको चाहिँ अवस्था र नभए सित्तैमा उसले चाहिँ 15-20 करोडको कतिको हो त्यो चाहिँ के अरे औषधि चाहिँ वितरण गरेको अवस्था छ। अहिलेसम्म एक पैसा पनि पाएको अवस्था होइन।
म अलिकति मान्य हाम्रो अख्तियारको प्रमुख आयुक्तज्यूलाई कुरा राख्न सक्छु।
अहिले पछि
उहाँले टुङ्गाइसकेपछि राख्नु अनि ठिक छ, टिपेर राख्नु होला।
होइन, मैले यही विषय आएको हुनाले,
अहिले टुङ्गिन उहाँले लगभग 45 मिनट समय लिइसक्नु भएको छ, लगभग टुङ्गिने लाग्यो जस्तो लाग्यो। मान्यज्यू यो छोटाउन नै पर्यो।
किनभने यो माओवादीको लडाकु सेवा
होइन, हजुर टिपोट गर्नुहोस्, उहाँले टुङ्ग्याएपछि अनि समय उपलब्ध गरौँला।
हस्।
हस्,
ल अर्को एनओसीको जग्गा घोटाला काण्ड भन्नुभयो। एनओसीको जग्गा घोटाला काण्डको सम्बन्धमा त्यो जुन काम गर्ने मान्छे एमडी हो, एमडीलाई मुद्दा गयो र चाहिँ तपाईँको हामीभन्दा अगाडि नै यो गरेको हो, अगाडि नै 75 सालतिर होला जस्तो लाग्छ। अन्य विषयमा चाहिँ तामेलीमा लगेको अवस्था हो तत्कालीन चाहिँ आयोगले। अब एनसेल अब यो जुन चाहिँ कुराहरू उठाउनु भएको छ यस विषयमा हाम्रोमा उजुरीसम्म परेको हो कि अब त्यो चाहिँ मैले अहिलेसम्म चाहिँ यसबारे यहाँ चाहिँ मैले केही पनि भन्न सकिनँ। म मानिसहरूलाई चाहिँ यो विषयमा हाम्रोमा प्रारम्भिकमा रहेको अवस्था हो भने थाहा छैन, तर अहिले हामीले यस विषयमा चाहिँ कुनै चाहिँ त्यस्तो चाहिँ जानकार छलफल नभएको अवस्था रहेको म यो जानकारी गराउन चाहन्छु। अब सरकारपट्टिको त उहाँले अघि नै भन्नुभयो। अर्को माननीय सदस्य हर्कराज राईज्यूको चाहिँ छ। अब उहाँले चाहिँ एउटा दुईवटा उहाँले ग्यासको भन्नुभयो होइन, अब यो चाहिँ ग्यासको विषय भन्नुभयो, अन्य विषय पनि छ उहाँले उठाउनु भएको। जुन अब ग्यासको विषय हामीले हेर्ने होइन, यस्तो हो अलिकति बुझिदिनु पर्ने कि अब अघि हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, यो आफ्नो आफ्नो सेक्टर छ के। हाम्रो आयोगको ऐनले कति दिएको त्यति मात्रै हेर्ने, निजी क्षेत्र हेर्ने, राष्ट्र ब्याङ्कले ब्याङ्किङ सेक्टर हेर्छ, बिमा प्राधिकरणले बिमा सेक्टर हेर्छ, धितोपत्रले धितोपत्र हेर्छ। ती निकायलाई सशक्त बनाउनु पर्यो। ती निकायले हेरेन भने गर्नु पर्यो के।
मैले मान्यज्यूको ध्यान आकर्षण गरेँ। प्रश्न राखेर सभा बैठकमा नहुने मान्यज्यूहरूको उत्तरको लागि तपाईलाई आवश्यक छैन, बाध्यकारी छैन भनेर मैले हजुरलाई सूचना गरेँ।
त्यसैले गर्दाखेरि धितोपत्र, बिमा, राष्ट्र ब्याङ्क छँदैछन्, सतर्कता केन्द्र छ। अर्को एउटा कुरो पनि म यहाँ भनिहाल्छु, अनुचितको चाहिँ जुन अख्तियारको दुरुपयोगको भन्ने कुरा आयो, अनुचितसँग सम्बन्धित विषयहरू हामीलाई 72 सालमा जुन संविधान बन्दाखेरि निकालिदियो, अब हामीले त्यो हेर्नै सक्दैनौँ भनिसकेपछि अख्तियारले त्यो हेर्दै हेर्दैन। त्यसैले चाहिँ उहाँले यी कुराहरू पनि उठाउनु भएको छ। त्यसैले यी विषयहरूमा आउने धेरै उजुरीहरू त्यस्ता पनि रहेको अवस्था हो। माननीय यज्ञमणि न्यौपानेजीले उठाउनु भएको विषयवस्तुहरू मैले अघि नै प्राय धेरै सबै भनिसकेको छु। एउटै कुरा मात्रै भन्छु, वाइड बडीको विषयमा पुनरावर्तन हामी गइसकेका छौँ, यसमा म केही बोल्दिनँ, किनभने अगाडि यो चाहिँ नि एउटा उपसमिति गठन गर्दैमा चाहिँ तपाईँको त्यो उपसमिति गठन गरेको र उपसमितिले प्रतिवेदन दिएकै आधारमा त्यो होइन, पछि कारबाही काम कारबाही जसले गर्छ त्यो एउटा भ्रष्टाचारमा पर्ने चाहिँ उपसमिति गठन गर्ने चाहिँ समिति त बन्छ जस्तो लाग्दैन एउटा। अर्को कुरो यो फेरि पुनः सर्वोच्च अदालतमा चाहिँ पुनरावेदन गइसकेको हुनाले यसबारेमा म केही बोल्दिनँ। र अर्को कुरो पनि उठाउनु भएको थियो, मलाई नै अलिकति उ गरेर होला, भुटानी शरणार्थीको कुरो, त्यो पनि जिल्ला अदालतबाट फैसला भइसकेको हुनाले यसबारेमा पनि म केही बोल्दिनँ। अब कसले के के बोले अब त्यो बेग्लै कुरो हो। त्यसैले अब वाइड बडीको कुरो मैले भनिसकेँ। उच्च यो चाहिँ एनओसीको जग्गाको पनि मैले कुरा गरिसकेँ होइन। अब कमल सुवेदी, अब साना माछा ठुलो माछाको अघि नै भनिसकेको, अब धेरै भनिराख्नु परेन होइन। विकासको कुरो पनि अब ले काम गर्न बाधा परेको कुरो पनि मैले भनिसकेँ। त्यो हो। अब आएको नियुक्तिको यो त यी कुराहरू हामीले फास्ट ट्र्याक एउटा अर्को चाहिँ यो फास्ट ट्र्याक भनेको अब हामीले नेपाल आर्मीलाई चाहिँ दिएको अवस्था हो। नेपाल आर्मीलाई हेर्नलाई हाम्रो संविधानले नै चाहिँ तपाईँको चाहिँ अलाउ गर्दैन, त्यसैले नेपाल आर्मीलाई हामीले हेर्न सक्दैनौँ। त्यसको लागि चाहिँ अब फास्ट ट्र्याकको जिम्मा नेपाल आर्मीलाई दिएका छौँ र त्यहाँ भएको विषयवस्तुलाई हामीले अब हेर्न नसक्ने भएकोले हामीले रक्षा मन्त्रालय नै पठाइदिन्छौँ। त्यो आर्मीको आफ्नै चाहिँ निकायबाट हेर्न सक्ने हो अथवा के हो त्यो अब त्यहीँबाट चाहिँ तपाईँको निर्क्योल होला भन्ने मलाई लाग्छ। माननीय दीपक बोहराज्यूले उठाउनुभयो। अब यो पनि अघि मैले धेरै कुराहरू उपचार विदेशमा उपचार गरेको विषयमा चाहिँ पूर्व प्रधानमन्त्री पूर्व राष्ट्रपति के के को चाहिँ भन्नुभयो। त्यो हामीले कसैलाई तिर कसैलाई नतिर भन्ने अवस्था होइन, त्यो पानीले त्यो होइन। त्यसैले अब कसले के भन्छ, पत्रिकाले के भन्छ अथवा कसैले नाउँ त्यति पनि बेच्छन् मेरो चाहिँ फेरि प्रेम कुमार राईले भनेको भनेर त्यतिकै बेचेर हिँड्छन् के। त्यो हिसाबले पनि तपाईँको कतिपय त्यस्ता बिचौलियाहरू पनि छन्। तपाईँलाई म स्पष्ट भनिदिन्छु, यहाँ थुप्रै बिचौलिया छन् यो देशमा। त्यो भएको कारणले यो खालको चाहिँ नि प्रवृत्तिले कसैले भनिदियो होला बिकाउनको लागि, सेल गर्नको लागि। तर दुईवटा कुरो म यसमा भन्छु, अहिले यो सरकार आइकन पनि प्रधानमन्त्री तथा मन्त्रीहरूको पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन छ। स्वास्थ्य सेवा ऐनको 2075मा आएको दफा 30मा कुनै पनि नेपालीले विदेशमा गएर उपचार गर्नलाई रकम नदिने भनेको छ। त्यो एउटा कुरो हो। यता विशेष ऐन जिउँदैछ फेरि पारिश्रमिक सेवा शर्त सम्बन्धी ऐन, त्यो सेवा शर्त सम्बन्धी ऐनमा प्रधानमन्त्री मन्त्रीहरूले चाहिँ विदेशमा गएर उपचार गर्नको चाहिँ खर्च दिइनेछ भनेको छ। एउटा ऐन जिउँदैछ, ऐन पहिला खारेज गर्नुहोस् त्यसपछि कुरा गर्ने। दोस्रो, राष्ट्रपतिको चाहिँ नै पनि सेवा शर्त सम्बन्धी ऐन छ, राष्ट्रपति र उपराष्ट्रपतिको। राष्ट्रपति र उपराष्ट्रपतिले पनि अझ राष्ट्रपति र उपराष्ट्रपतिको मेडिकल बोर्डको सिफारिसबाट भनेको छ। प्रधानमन्त्री र मन्त्रीको त मेडिकल बोर्डको सिफारिस पनि चाहिँदैन कि, त्यस्तो छ। ती दुईटा ऐन छन् र तेस्रो ऐन त्यो छ। त्यसैले विशेष ऐन हो राष्ट्रपति र प्रधानमन्त्रीको, त्यो जेनरल ऐन हो। त्यसैले उनीहरूको लागि त्यो विशेष ऐन नै प्रिभेल गर्छ। त्यसले गर्दाखेरि पनि तपाईँको यसमा तिरे उनीहरूलाई घाटा लाग्यो कि जस्तो लाग्न थाल्नु त्यो। त्यसैले गर्दाखेरि अर्को चाहिँ पुरुषोत्तम यादव माननीयज्यूले उठाउनु भएको छ। यो ब्याङ्क स्याङ्कको कुरो मैले भनिसकेँ होइन। मध्य प्रदेशमा धेरै नै उजुरी छन्, उजुरी चाहिँ धेरै छन्, उजुरी म्याक्सिमम् भएको हो। अब त्यहाँ फेरि यो चापाकल भन्नुभयो, चापाकलको भर्खर अस्तिको दिनमा त्यो एउटा मुद्दा त गयो। तर यस्ता चापाकल के कल या बाँड्ने, अब स्थानीय तहले के भन्छ, हामी स्वायत्त हौँ, हाम्रो त हामी त सिंहदरबार, यहाँको त गाउँको सिंहदरबार हौँ, हामीले ऐन आफै बनाउँछौँ भनेर उनले बनाउँदै तपाईँको कस्तोसम्म गरेको छ भने प्रत्येक घर घरमा ग्यास, चुलो, सिलिन्डर जनतालाई दिन्छु भनेर चाहिँ नछोडिकन अब के गर्नुहुन्छ तपाईँ, दिइरहेका छन्।
अब के विकास गर्न चाहिँ तपाईँको लागि दिएको बजेट गरिदिए त हुन्थ्यो नि त, तर उहाँलाई त्यसैमा रमाउनु भएको छ। हामीले भन्यौँ यो यस्तो खालको काम नगर्नुहोस्। अब हेर्दाखेरि हाम्रो ऐनले प्रिभेल ठ्याक्कै चाहिँ भेट्दा नै भेट्दैन, कानुनले पनि उहाँहरूले कानुन बनाएर चाहिँ गर्नुभएको छ। त्यसैले गर्दाखेरि तपाईँको अप्ठ्यारो। अब म के अरे चाहिँ स्थानीयले आफै कानुन बनाउने, त्यसैले अब यो सबैमा सुधार हुनुपर्छ कि त्यति हो। हामी मानसिक रूपमा चाहिँ सुधारिनलाई चाहिँ जानु पर्यो। त्यसको लागि पब्लिक अवेरनेस क्याम्पेन गर्नुपर्ने अवस्था चाहिँ छ। उहाँहरूलाई पब्लिकलाई पनि एकदम क्याम्पेन गर्नुपर्छ। अब मन्त्री सोभिता गौतमज्यूको अब म सरकारले चाहिँ उहाँले भन्नुभएको छ, ठिक छ, हामी त्यसमा एग्री छौँ। उहाँले सहयोगको भूमिका अब निर्वाह गर्ने भन्नुभएको छ, त्यसमा मेरो केही छैन। अब अनि अर्को यो यसमा अहिले उहाँले उठाएको कुरो चाहिँ कुनै पनि गोपनीयता चाहिँ राख्नुपर्छ भन्ने कुरो, हामीले अत्यन्त गोपनीय रूपमा चाहिँ काम चाहिँ गर्छौँ, तर पनि कता कताबाट अब हाम्रो त यो त जमात अहिलेको चाहिँ नै समाज, सोसियल मिडिया, पत्रकार मित्रहरू हुनुहुन्छ। अब कहाँबाट कहाँ हाम्रो अब चाहिँ त्यो 900 जना चाहिँ हाम्रोमा काम गर्ने हुन् टोटल प्रदेश र यहाँसम्म गर्दाखेरि त्यो जमातबाट चाहिँ कोही न कोहीसँग कहाँ कनेक्सन हुन्छ कि के हुन्छ, खुसी यसो चिया खाँदा गफ गर्छन् कि के हो, त्यसरी पनि फुस्किँदो हो। अनि त्यसैले गर्दा अर्को कुरो के भने जसलाई उजुरी परेको छ, जसले चाहिँ तपाईँको चाहिँ यहाँ आएर बयान दिन्छ, उसले गएर भन्छ कि यी मलाई त बोलायो नि, त्यो त चिनेको थियो नि, त्यो चाहिँ त्यो यिनीहरू त मलाई त पूर्वाग्रही नै हिसाबमा गरौँ, मलाई एक कान दुई कान तिन कान अब यसरी पनि जाने रहेछ। त्यसले गर्दाखेरि यो हामीले आफूले चाहिँ गोपनीयता भङ्ग गर्न नदिने पक्षमै छौँ, त्यो हिसाबको चाहिँ कुरा हो। अब यो हाम्रो माननीय इस्तियाक राईज्यूले अब खास भनौँ न त केही भन्नुभएको छैन। माननीय कविन्द्र बुर्लाकोटीज्यूको चाहिँ अब यो 10,000 भन्दा बढी कार्यालय छन्, उहाँले कुरो ठिक गर्नुभएको छ। 10,000 भन्दा बढी कार्यालय छन्। अब ती कार्यालयमा चाहिँ भएका हाम्रा ऐन कानुन नियम चाहिँ सबै कर्मचारीले जस्ता तस्तै पालन गर्दै भनेदेखि पालना गर्छ भने भ्रष्टाचारै हुँदैन। त्यो पहिला हामीले ती कर्मचारीलाई चाहिँ त्यो अनुसारको काम चाहिँ पालना गर्न लगाउनु पर्यो कि यदि नगर्ने मान्छे चाहिँ अनि कारवाही हुनु पर्यो। त्यो भयो भने सहज रूपमा चाहिँ तपाईँको चाहिँ त्यो भ्रष्टाचार चाहिँ अन्त्य हुन्छ। अब त्यही हो, भ्रष्टाचारमा चाहिँ हामीले चाहिँ पहिला उजुरीकर्ता चाहिँ एउटा आउँछ, अब बेनामी नै हुन्छ धेरै उजुरी, नाम हालेको उजुरी चाहिँ तपाईँको रिस्कै हुन्छ उसलाई पनि तपाईँको यहाँ, किनभने स्टिङ अपरेसनमा हामीले भोगेका छौँ। स्टिङ अपरेसनमा चाहिँ दिने त नामै दिनुपर्छ, त्यसमा चाहिँ तपाईँको उसले चाहिँ भोलि तैँले दिएको रहेछ भने चाहिँ उसलाई त्यो समाजबाट बहिष्कार, उसलाई चाहिँ लखेटेर कुट्ने, त्यसैले उसको पनि संरक्षण हुनुपर्छ भनेर हामीले राखेका छौँ। त्यो संरक्षण हुनुपर्छ। त्यसैले गर्दाखेरि अनुसन्धान गर्दाखेरि पहिला सानोबाट सुरु गर्ने हो, पछि ठुलो पनि भेटिन सक्छ, सानो पनि भेटिन सक्छ। यो चाहिँ त्यो हो। श्रद्धा कुँवर माननीयज्यूले उठाउनु भएको विषय अब यो चाहिँ उठाउनु भएको ठिक छ। यो हामीले राज्यको चाहिँ संरचनागत रूपमै संस्थागत क्षमतै डेभलप गर्नुपर्ने हो, सिस्टमै डेभलप गर्नुपर्ने हो। हामी जति एउटा दुईवटा संस्थाले गरेर हुँदैन, त्यो चाहिँ सबैले त्यसमा चाहिँ क्षमता वृद्धि गरेर सिस्टम डेभलप गरेर मात्रै हुन्छ। अब उजुरी परेको कति समयमा चाहिँ यो चाहिँ सम्पन्न हुन्छ भन्दाखेरि हाम्रो उजुरी परेको मैले भनिहालेँ 80% चाहिँ तपाईँको महिना दिनमै पनि त्यो चाहिँ तामेलीमा जान्छ, यदि काम नलाग्ने उजुरी छन् भने। अब छानबिनमा सुरु भयो भने हाम्रो 6 महिना चाहिँ मिनिमम लाग्छ, मिनिमम 6 महिना, 3 महिना हाम्रो प्रारम्भिक छानबिनमा लाग्छ। त्यहाँबाट विस्तृतमा गयो भने अर्को 3 महिना विस्तृतमा प्रमाणहरू फेला परेर अरू धेरै त्यहाँ चाहिँ अब सम्पत्ति शुद्धिकरण जोडियो, त्यसमा चाहिँ घुस रिस्वत जोडियो, अन्य जोडियो भनेदेखि त्यो चाहिँ 1 वर्ष पनि लाग्न सक्छ। त्यसैले यो खालको चाहिँ प्रवृत्ति चाहिँ रहेको अवस्था छ। अब विकासको बाधकको कुरो मैले भनिहालेँ अघि नै। अब यो आयोग गठन पनि तपाईँको कुरा आयो। अर्को कुरो उठाउनु भएको अब म्यादी प्रहरीको विषयको कुरो पनि उठेको रहेछ। म्यादी प्रहरीको जग्गा के अरे उसको खरिद लुगा लत्ता कपडाको अब हाम्रो अनुसन्धानकैमा छ, क्रममा छ, अनुसन्धान भइरहेको अवस्था हो। अब त्यसमा के देखिन्छ त थाहा छैन। अब अर्को मध्य प्रदेशको कुरा उठाउनु भएको छ यो 25%। अब त्यो त अब होइन हो, के अरे चाहिँ तपाईँको यो मध्य प्रदेश मात्रै होइन, अरूतिर पनि सबै ठाउँ फैलिएको छ कि अहिले मध्य प्रदेशलाई मात्रै दोष दिएर छैन। हामी कर्णाली गयौँ भने त्यस्तै छ, सुदूरपश्चिम गयौँ भने त्यस्तै छ, अन्यत्र त सबैतिर अब त्यो अब करप्सनको ऊ चाहिँ नेक्सस चाहिँ बिल्डअप भएको छ कि, त्यसले गर्दाखेरि त्यो एक ठाउँमा मात्रै सीमित छैन, तर मधेसमा बढी होला। अब त्यहाँको चाहिँ त्यो चाहिँ मुख्यमन्त्रीकैमै कलेक्सन हुन्छ भन्ने खालको कुरो छ, तर त्यो कलेक्सन गरेको टाइममा यदि चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ जानकारी दिनुहुन्छ भने त्यो बेलामा छापा हान्न सकिन्छ। यो खालको चाहिँ छ भने सूचना पनि पाउँ। र यो फेरि के भने यो हाम्रो अनुसन्धान गरेर अभियोजन गर्ने भन्ने विषय चाहिँ हाम्रो अघि भन्नुभयो हाम्रो माननीय यज्ञमणिजीले, उहाँ वकिल पनि भएको कारणले उहाँलाई थाहा छ कति चाहिँ हामीले मेहनत गरेर लाँदाखेरि पनि उहाँहरूले देख्नुहुन्छ नि उहाँको पाटो हाम्रो अझै पनि कमजोर नै देख्नुहुन्छ। तर हामीले त्यही गर्न पनि त्यति गर्न पनि कति प्रयास गर्नुपर्छ, त्यसलाई कति मेहनत गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यहाँ उहाँले त्यो स्टडीबाट देख्नु भएको पनि होला होइन, त्यो पनि छ। अब अर्को अब यी चाहिँ नि पूर्व मन्त्री प्रधानमन्त्रीहरूको चाहिँ नि कालो धनको कुराहरूको कुरा उठाउनु भएको छ। अब यो विषयमा पूर्व मन्त्री प्रधानमन्त्री अब सबैको तपाईँको जजसको उजुरी आएको छ, त्यसको हामीले हेर्छौँ, जजसको पत्रिकामा आएको छ त्यसको हेर्छौँ, अब कसको हेरेको छ भन्ने कुरो यो अहिले त्यहाँ भन्न मिलेन, त्यही हो। मान्य सदस्य बब्लु गुप्ता, अब यो पनि उहाँले पनि त्यही चाहिँ कुरो उठाउनु भएको छ। सूचनाको गोपनीयताको कुराहरू यो चाहिँ मैले भनिसकेँ। अब पूर्व प्रधानमन्त्रीको मैले त्यही भने नीतिगत होइन, त्यो हामीले त्यसरी लगेका छैनौँ। माननीय रेखा कुमारी यादवज्यूले आफ्नो आयोगको त्यो उठाउनु भएको छ आफ्नो विषयवस्तु, त्यस्तो खालको चाहिँ छैन, उहाँले चाहिँ सजेस्टिभ टाइपको छ। अब वार्षिक प्रतिवेदनको विषय उठाउनु भएको छ। अब त्यसमा वार्षिक प्रतिवेदनमा हामीले म्याक्सिमम् सुझावहरू दिएका हुन्छौँ, तर जुन चाहिँ नि कार्यान्वयन गर्नुपर्ने सरकारका निकायहरू हुन् उहाँहरूले त्यो सुझावको चाहिँ नि 40% पनि कार्यान्वयन गरेको अवस्था हुँदैन। त्यसले गर्दाखेरि त्यो चाहिँ पल्टाउने बानी चाहिँ बसेर त्यसलाई चाहिँ कार्यान्वयन गरिदियो भनेदेखि बेटर हुन्थ्यो। हाम्रो त्यो पनि अपेक्षा चाहिँ हो अब समितिबाट। माननीय सुरेन्द्र चौधरीज्यूले अब कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्नुभयो। हामीले त्यही भनेर कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा अब त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट चाहिँ नहोस् भन्ने नै हाम्रो चाहना हो। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको ऐन आयो भने त्यो ऐनले कस्ता कस्ता कुरालाई चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो कस्तो होइन भन्ने कुरो चाहिँ निर्धारण गर्ला। अहिले पनि यहाँ हाम्रो चाहिँ संसदीय समितिहरू अब मा पनि धेरैजना चाहिँ कोही उद्योगी व्यापारी कोही चाहिँ ठेकेदारहरू पनि तपाईँको जितेर आउनु भएको हुन्छ। अब त्यतिखेर सार्वजनिक खरिद ऐन नियम बनाउँदाखेरि उहाँहरूकै कमिटी पनि बनाएर आएको अवस्था पनि हुन्छ। अब त्यो एक्सपर्ट पनि होला, हुनसक्छ। त्यसले हामीले लिनु पऱ्यो कि पोजिटिभ रूपमा के एक्सपर्ट भ्यू दिन सक्छन् भन्ने पनि सोध्न सकिन्छ नि त। त्यो अब के गर्ने भन्ने कुरो होइन। उच्च नैतिक चरित्रको कुरा व्याख्या गर्ने भन्नुभएको छ उहाँले। हामीले व्याख्या गर्ने होइन, त्यो संविधानले व्याख्या गर्ने हो। संविधान संशोधन गर्दाखेरि चाहिँ व्याख्या गर्दा हुन्छ मानवजीहरूले के केलाई चाहिँ राख्ने हो के केलाई नराख्ने हो, त्यतिखेर चाहिँ त्यो व्याख्या गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो अरू चाहिँ अब माननीय विष्णुमाया विकलले पनि अब सजेस्टिभ टाइपको चाहिँ दिनुभएको छ। अब त्यसमा निष्पक्ष रूपमै हामीले आफ्नो काम गरिरहेका छौँ। अब सबै कसैले चाहिँ भनेर स्वायत्तको रूपमै हामी काम गरिरहेका छौँ अहिलेसम्म। मुद्दा भन्ने कुरो जो अब जसले गल्ती गरेको छ त्यही नै हो। भ्रष्टाचारको केही रूप पनि हुँदैन, कुनै पार्टी पनि हुँदैन, कुनै चाहिँ तपाईँको चाहिँ त्यसमा लिङ्ग पनि केही पनि हुँदैन। भ्रष्टाचार भनेको भ्रष्टाचार नै हो भन्नेमा जानुपर्छ भन्ने नै हाम्रो मान्यता रहेको अवस्था हो। माननीय भरत पराजुलीजीले अब यो हो काम चाहिँ अब गुणात्मक चाहिँ रूपमा नै हामी जान कोसिस चाहिँ गरेको अवस्था हो। अब यो हामीले चाहिँ सफल असफलको कुरालाई हामी बढी ध्यान दिँदैनौँ। मुद्दा पनि अदालतले आफ्नो कार्यक्षेत्रमा रहेर आफूले आफ्नो हिसाबले न्याय दिने हो, तर हामीले आफूले देखेको कुरो चाहिँ भर्सक म्याक्सिमम् परिमार्जित बनाएर लाने हो। र अदालतले के गर्यो गरेन अदालत भनेपछि त्यसभन्दा माथि छ नि त हाम्रो, हामी पुनरावेदन गर्न जान्छौँ नि त सर्वोच्च अदालत, त्यसैले हामी त्यता जान्छौँ। अब विशेष अदालतले गरेको कुरालाई हामी केही पनि भन्दैनौँ, उहाँको आफ्नो न्यायिक अधिकार हो, उहाँ आफूले गर्नुहुन्छ। इन्डिपेन्डेन्सी हाम्रो उहाँहरूको एउटै हो। त्यसैले चाहिँ नीतिगत भ्रष्टाचारको कुरो मैले गरिसकेँ। अब ललिता निवासको कुरोमा अब त्यो हामीभन्दा अगाडि गएको, त्यसमा पनि अब नीतिगत भनेरै छोडेको जस्तो लाग्छ मलाई, त्यो लेखेकै छ अभियोजनमा। अब सुधार र चुनौतीको विषय चाहिँ के होला भन्नुभएको थियो। मैले धेरै कुराहरू अब सुधार गर्नको लागि हामीलाई राज्यले गर्नुपर्ने विषय त त्यही ऐन ल्याइदिनु पर्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन चाँडो संशोधन हामीले गरेर पठाएका छौँ प्रधानमन्त्री मन्त्री परिषदको कार्यालयमा, त्यहाँबाट यहाँ आउँछ नै होला। त्यसपछि अब अर्को एमएलएमा चाहिँ नि बाइलेटरल एग्रिमेन्ट सबैसँग गरिदिनु पर्यो। त्यसपछि लजिस्टिक सपोर्ट गरिदिनु पर्यो। समूह चाहिँ तपाईँको चाहिँ बनाउने हो कि 5 वर्षसम्म चाहिँ नचलाइदिने हो कि यहाँको कर्मचारीलाई, अब त्यो खालको चाहिँ एउटा चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ। आयोगलाई सोधियोस् बरु कुन कर्मचारी चाहिँ हामी निकाल्ने कुन कर्मचारी ननिकाल्ने हामी भनिदिन्छौँ, कसको चाहिँ क्यापासिटी कति छ भन्ने कुरो अहिले त सोध्न पनि छोडिएको छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ सोधियोस् भन्ने चाहना हो हाम्रो। सोध्यो भने हामी भनिदिन्छौँ हो 3 वर्ष बसेछ ल जाओस्, यो चाहिँ कमजोर छ, यो चाहिँ यो अनुसन्धान 1 महिनामा सिद्ध्याउनेवाला छ, यो सिद्ध्याएपछि गर्नुहोस् 1 महिनापछि भनिदिन्छौँ। तर यहाँ त के भइदियो भनेदेखि ठ्याक्क तानिदियो, अब मुद्दा पनि उसले स्टप गरेर बसिदियो। अब भने यस्ता खालका चाहिँ केसहरू भएकोले हामी फेरि दोहोऱ्याएर अर्कोलाई अनुसन्धान गर्नु दिँदाखेरि दोहोरिने भयो। यो खालको चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ रहनुपर्छ भन्ने चाहिँ लाग्छ। अनि माननीय चाहिँ अब सभापति, पार्टीका सभापति र अझ माननीय सदस्य, राज्य व्यवस्था समितिका सदस्य, उहाँले उठाउनु भएका विषयवस्तुहरू सबै हामीले चाहिँ यहाँ जवाब दिइराख्नुपर्ने जुन कुराहरू मैले उठाएको छु त्यही विषयसँग नै उहाँले सजेस्टिभ टाइपले नै एउटा जेनरल रूपमा चाहिँ सुधारको लागि आयोगलाई चाहिँ कसरी सुदृढ समृद्ध बनाउने भन्ने हिसाबमै चाहिँ उहाँले दिनुभएको छ। र चाहिँ हामी धेरै चाहिँ जुन उहाँले उठाउनु भयो नियमन निकायको कुरा पनि उठाउनु भएको छ, मैले भने जुन त्यो अब निजी क्षेत्रका कुराहरू, त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ तपाईँको यसमा हाम्रो कुनै चाहिँ उ छैन। यसमा एकदम उहाँले चाहिँ जुन उठाएको विषयमा हाम्रो कुनै चाहिँ डिसएग्री छैन, उहाँले उठाएको विषय नै चाहिँ हामीले पनि उठाइरहेको।